दिएन।
आउँदै हिँड्दै गरेको हुन्छ, किची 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 पार्नु ल। फोटो कि भिडियो हौ? किची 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 फोटो गरिदिनु न। ए ल ल, 15 सेकेन्डमै हो।
यता चाहिँ यसरी यो हाम्रो भाइहरू एकदम व्यस्त छन्। फोटो यहाँ खिचेर तत्कालै दिने उहाँहरूको सुविधा। तपाईँहरू पनि फोटो खिच्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर यो ठ्याक्कै फ्लावर ब्रिजको अगाडिपट्टिको यो सटरमा आरा धरान फोटो स्टुडियो एन्ड पर्यटन सूचना केन्द्र भनेर लेखिएको छ, यहाँ आउन सक्नुहुनेछ। यता देखिरहनु भएको छ यो SNS चौतारी। आज शनिबारको भिडभाड देखिरहनु भएको छ, निकै भिड छ। यतापट्टि देखिरहनु भएको छ, निकै भिड लागिरहेछ। आज शनिबार पछिल्लो समय धरानमा श्रम संस्कृति पार्कको निर्माण भएपछि चाहिँ निकै भिडभाड देख्छौँ यो क्षेत्र।
बनाएपछि माथि खिचेको भिडियो त त्यो त म बनाइहाल्छु नि, त्यो त दामी दामी देखिए साधारण भएको एक्स्ट्रा हुन्छ।
आज निकै भिड देखिरहेको छु यो SNS चौतारी श्रम संस्कृति पार्कमा देख्न सक्नुहुनेछ तपाईँहरूले पर्यटकको भिड। फोटो खिच्ने व्यवस्था गरिएको छ। यहाँ त निकै भिड। आज फुल पनि ढकमक्क फुलिरहेछ। यतापट्टि फोटो खिच्ने, भिडियो बनाउनेको भिडभाड।
अब एकैछिन ल, यहाँ पालो पुऱ्याउनै मलाई मुस्किल परिसक्यो यहाँ।
कति साह्रो व्यस्त नि
भन्नुहोस्।
बिर्तामोड।
ए भद्रपुर झापा
अनि बिर्तामोडै पर्दैन,
पर्दैन नि, बिर्तामोडदेखि 17 किलोमिटर उँधो जानुपर्छ।
17 किलोमिटर भद्रपुर एयरपोर्ट छेउमा, बोर्डर छेउको।
अँ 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 एयरपोर्ट छेउमा बोर्डरदेखि 3 किलोमिटर लाग्छ मेरो घरदेखि बोर्डर पुग्नलाई।
धरानमा त पछिल्लो समय हाम्रो दिदीहरूकै मेहनतले गर्दा मेला लागिरहेछ प्रत्येक
एकदमै राम्रो रहेछ होइन। म चाहिँ अहिले ठ्याक्कै एक महिनामा आउँदैछु, एक महिनामा।
एक महिनामा। फुल त हेर्नु न फुलेर अलिक यता आउनु दिदी।
फुलेर एकदम राम्रो भएर रहेछ, भित्रतिर एकदम रहेछ राम्रो। अनि आज चाहिँ हामी चाहिँ विशेष गरेर कुम्भ मेलामा आएको थियौँ।
कुम्भ मेला।
अनि हामी चाहिँ लगभग 11 जनाको टोली छौँ।
ओहो,
अनि यहाँनिर घुम्ने हल्का साम्पाङले के के प्रगति गर्नुभएको छ अरे देखाइदिनु, तपाईँ लिडर भएर जानु भनेर चाहिँ म आएको हो क्या। लिडरसिप गरेर चाहिँ अहिले म आइरहेको।
भद्रपुरको चेलीहरू ल्याउनु भएको छ।
सबैजना भद्रपुर दमकबाट आएको छ।
उहाँहरूलाई चाहिँ कस्तो लाग्यो अरे त यो ठाउँ?
एकदमै राम्रो लाग्यो भन्नु भइरहेछ। उहाँहरूले चाहिँ भिडियोबाट मात्रै देख्नुभएको, प्रत्यक्ष रूपमा देख्नुभएको थिएन, आज देख्नु पाउनु भएको छ। एकदमै खुसी हुनुहुन्छ उहाँहरू।
एक महिनाको ग्याप पछि धरान आउनुभयो, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
एकदमै राम्रो, खुसी लाग्यो होइन। अनि यो फुलहरू चाहिँ अझै पनि फुलिरहँदा अझ धेरै राम्रो लाग्यो। अनि यहाँ मौनता पार्क बनिँदैछ, त्यहाँ म जान पाएको छुइनँ।
आएको छुइनँ।
अब अहिले जान आँटेको छु, अहिले जान लागेको।
ए अहिले जानु लाग्नुभयो? आजै फर्किने हो कि बस्ने हो त?
आज हामी फर्किने हो।
फर्किने हो। एक महिनासम्म कता हराउनु भयो त? अनि प्रत्येक शनिबार आउने मान्छे।
म एक महिनासम्म चाहिँ अलिकति चाहिँ चुनावले गर्दा पनि हो होइन, चुनाव लाग्यो।
ए चुनाव लाग्यो तपाईँलाई पनि इलामतिर?
हजुर, इलामतिर गयौँ हामी, 12 गतेसम्म गयौँ इलाम। अनि त्यहाँनिर चाहिँ अब ल है स्वतन्त्रलाई भोट दिनुपर्छ है, अब पार्टीहरू चाहिँ हेऱ्यौँ, अहिलेसम्म पार्टीहरूले खासै काम नगरेको हुनाले स्वतन्त्रलाई दिनुपर्छ भन्ने अभियानहरू चलाएको थियौँ हामीले। अनि त्यसमा चाहिँ हामी गएको थियौँ, त्यही भएर पनि बिजी भएको हो।
अनि तपाईँहरूले सपोर्ट गर्नुभएकोले त जित्नु भएन नि त।
यस्तो हो, उहाँहरू भनेको चाहिँ अब जरा गाडेर भातृ सङ्गठनदेखि लिएर विभिन्न सङ्गठनहरू गरिरहेको, हाम्रो भनेको चाहिँ लगभग हामीले अभियान चलाएको चाहिँ चुनाव चिन्ह आएदेखि लगभग 12-13 दिनको उमा त्यति मत ल्याउनु भनेको चाहिँ एकदमै जित बराबर हो। र उहाँको जनतालाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु, इलामे जनतालाई चाहिँ धन्यवाद दिन चाहन्छु।
इलामे जनतालाई धन्यवाद।
किन परिवर्तन त्यत्रो ल्याउनु भयो भनेपछि 84मा चाहिँ केही हुन्छ कि भन्ने आश छ।
12 दिनको परिवर्तन भनेपछि 84मा चाहिँ
84 चाहिँ केही हुन्छ कि यो अनुसारको मत आए अनुसार चाहिँ धेरै हामीलाई आश लागेको छ कि। किनभने अब 12-13 दिन खर्दा, चुनाव चिन्ह आएको 12 दिनदेखि खर्दा त यत्रो भोट प्राप्त भयो भने होइन, अब केही कुराहरूमा हामीमा पनि त्रुटि भयो होला, किनभने घर घर गएर जनतालाई बुझाउन सकेनौँ होला होइन।
12 दिन समय पनि थोरै थियो नि त।
12 दिन समय पनि थोरै भयो। अब चाहिँ आउने 84मा चाहिँ हामी प्रत्येक घरतिर गएर चाहिँ हामी जनतालाई चाहिँ सचेत गराएर चाहिँ अब हामी स्वतन्त्रले नै केही गर्छ है भन्ने उदाहरणहरू त उहाँहरूले देखिराख्नु भएको छ। प्लस यस्तो पनि रहेछ त्यहाँको जनताहरूको, मैले धेरै कुराहरू बुझेँ। एकपटक बाउ खसेको हो, छोराले केही गर्छ कि दिउँ न त, अब बाबा पनि खसेको बिचरा भन्नेहरू पनि रहेछन् कि। अब हामी नेपालीहरू चाहिँ ठुलो मन भएका पनि हुन्छौँ नि त, त्यही बिचराले पनि अलिकति चाहिँ भोट अलिकति नआएको हो कि जस्तो लाग्यो मलाई चाहिँ।
भनेपछि नेपाली जनताले परिवर्तन चाहेकै देखियो होइन?
चाहेकै देख्यो, तर यसपालि चाहिँ बाबा पनि खसेको छोरालाई दिउँ न त भन्ने एउटा इमोसन भएका त्यहाँका जनताहरू चाहिँ।
ल हस् हुन्छ, धन्यवाद।
हुन्छ, thank you.
दर्शक महानुभावहरू, यसरी देखिरहनु भएको छ यो रोज गार्डनको भिडभाड हामी देख्न सक्छौँ। निकै भिड लागिरहेछ फोटो खिच्ने, भिडियो बनाउनेको। यो एसडिबी रोज गार्डन स्वतन्त्र दिदीबहिनी समूहको मेहनतले बनिएको गार्डन हो। निकै सुन्दर छ, निकै परिवर्तन भइसकेको छ धरान।
चेन्ज नगर्नु भएको एउटै खालको आयो ल।
SNS Chaudhary.
भाइ त कहाँ गयो अरे?
एसएल भाइ कता तल व्यस्त होला।
यो स्विमिङ पुलको पानी जस्तो हो, यसलाई नि ओभरफ्लो गरेको हो। पानी छ।
ए आज त
नानी तल झर।
मिस चन्द्र। दर्शक महानुभावहरू, यहाँ झापा ए रे झुम्कादेखि साथीहरू चाहिँ झापादेखि आउनुभयो।
म त साथीहरू उहाँहरू चाहिँ मेरो बहिनीहरू, अनि मेरो बहिनीको घर चाहिँ चन्द्रगढी हो, अनि उहाँहरू आउनुहुँदो रहेछ। अनि आफ्नै बहिनी कान्छी,
आफ्नै बहिनी हो? ए बहिनी कान्छी।
कान्छी सपनाहरूको चाहिँ बहिनी कान्छी हो, अनि फुपूहरू उहाँ फुपू सासूहरू, अनि उहाँहरूसँग आएको।
ए ए कस्तो लाग्यो त यो ठाउँ?
मलाई चाहिँ राम्रै लाग्यो, सबै थोक अब राम्रै लाग्यो हेर्दाखेरि सबै थोक। यहाँको अब त्यो यो बनावटहरू हेर्दाखेरि एकदम राम्रै लाग्यो। काम गराइ ठिकै छ जस्तो लाग्छ।
पहिला आउनु भएको थियो धरान?
पहिला धरानतिर त आइराख्नु तर यता चाहिँ आएको थिइनँ।
के के परिवर्तन देख्नुभयो त धरानमा?
परिवर्तन त सबै परिवर्तन पहिलाभन्दा धेरै परिवर्तन देखेको छ। अब सरसफाइदेखि लिएर बाटोघाटो, यता यो अब यस्तो जङ्गलको बिचमा खोलाहरू, खोलाको छेउमा यस्तो भिरपाखामा यस्तो यो डेकोरेसन गरेर अब यस्तो बनाएको सबै होइन। अब यो भिडभाड अनि मलाई चाहिँ यस्तै परिवर्तन भएकै जस्तो लाग्यो।
भनेपछि पछिल्लो समयमा धरान साँच्चै नै परिवर्तन भयो।
पछिल्लो परिवर्तन भएकै हो भन्नुपर्छ यतिको।
नभए यस्तो बगर ठाउँमा को आउँथ्यो त होइन?
नभए यस्तो खोला, यो खोला, यो यस्तो यस्तो बगर,
अहिले त दैनिक निकै हेर्नु न, निकै धेरै पर्यटकहरू मान्छे।
मान्छेको अहिले चहल पहल अनि राम्रै लाग्यो।
मेयर चाहिँ कस्तो लाग्छ तपाईँलाई?
मलाई मेयर ठिक लाग्छ होइन, काम गराइ पनि, काम गराइको शैलीहरू सबै ठिकै लाग्छ, मनपर्छ।
अनि बोली त खरो छ भन्छ नि त सबैले।
बोली चाहिँ खरै छ, खरो पनि हुनुपर्छ, काम गर्ने मान्छे खरो पनि हुनुपर्छ। तर अलिक काम गर्ने सवालमा चाहिँ उहाँको मलाई एकदम धेरै राम्रो लाग्छ। तर अब बोलीमा चाहिँ अलिकति कम्ती गरिदिए चाहिँ हुन्थ्यो। उहाँलाई चाहिँ अब देश विदेश विश्वले चिनेको मान्छे, बोली अलिकति कन्ट्रोल गर्नुभयो भने उहाँ एकदम उच्च स्तरमै पुग्नुहुन्छ।
बोली चाहिँ अलिकति कन्ट्रोल गर्नु पर्यो, अझै माथि होइन? हुनु त अझै पनि अब गरिरहनु भएको छ।
गरिरहनु भएको छ। उहाँको काम गराइ यस्तो सवालहरू धेरै मनपर्छ मलाई।
ल हुन्छ, धन्यवाद तपाईँलाई। नाम भनिदिनुहोस् न।
मेरो नाम सङ्गीता राई हो।
सङ्गीता राई। ल हस् हुन्छ। यो देखिरहनु भएको छ विज्ञान सर पनि फोटो खिच्नमा व्यस्त आज, के हो के हो?
आज मामा जानुपर्छ कि, त्यही भएर मात्रै म खिचिरहेको थिएँ कि। ल ठिक छ, मामा जानुपर्छ त्यही भएर।
ल यतापट्टि देखिरहनु भएको छ। आज निकै भिडभाड, निकै रमाइलो। फुललाई जुम गरी गरी खिच्दै हुनुहुन्छ।
यहाँ हेर्नु, मैले खिचेको फोटो।
ल ल फोटो खिचिदिनु है, फोटो खिचिदिनु।
हाफ खिचिरहेको अलि उता
आउँदै हिँड्दै गरेको हुन्छ, खिची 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 पार्नु ल। फोटो कि भिडियो हौ? खिची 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 फोटो गरिदिनु न। ए ल ल, 15 सेकेन्डमै हो।
सबैले खिचेको। एकछिन बस्नु यहाँ लाइट।
व्यस्त रोज गार्डन।
शनिबार धरानको संस्कृति पार्कमा देख्नुभएको यो आन्तरिक र बाह्य पर्यटकहरू निकै नै देखिराख्नु भएको छ। तपाईँहरूले आज एकदमै भिडभाड चलेको छ। यो एसडिबी भित्र भएको यो वाटर फाउन्टेन हो। यो वाटर फाउन्टेन पार्क भन्दा पनि हुन्छ। एसडिबीको झलक चाहिँ स्वतन्त्र दिदीबहिनी ग्रुप हो, जहाँ चाहिँ यहाँनिर देख्नुहुन्छ दुईजना दिदीबहिनी हुनुहुन्छ। सायद सिम्बोलिक रूपमा चाहिँ यो पार्कलाई स्वतन्त्र दिदीबहिनी ग्रुप भनेर
पछिल्लो समय धरानमा के परिवर्तन भयो भन्दा यिनै परिवर्तन देख्न सक्छौँ दर्शक महानुभावहरू।
पनि बनेको छ,
यो बगरघारीमा रोज गार्डन बनिएको छ। कोही नआउने ठाउँमा
पनि बनेको छ। दर्शक महानुभावहरू,
दैनिक सयौँ पर्यटकहरू भित्रिनुहुन्छ।
यहाँलाई म जानकारी गराउन चाहन्छु, निकै नै भिड चलिरहेको छ।
उहाँहरू फोटो खिच्न, भिडियो बनाउनको लागि भिडभाड
यो एउटा वाटर फाउन्टेन यतापट्टि एकदम धराने हो भनेर यतापट्टि बनेको छ।
पालो सिस्टम गर्नुपर्ने अवस्था हुन्छ। निकै रमाइलो ठाउँ बनेको छ यो दिदी बहिनी समूहको रोज गार्डन।
यसमा चाहिँ
उहाँहरूको मेहनतले बनेको यो गार्डन हो दर्शक महानुभावहरू। यसरी दैनिक यसरी नै पर्यटकहरू भित्रिने गर्नुहुन्छ। विशेष शनिबार चाहिँ अलिकति पर्यटकहरूको चाप बढी नै देखिरहेछौँ। अरू दिन चाहिँ अलिकति कम मात्रामा हामी देख्न सक्छौँ भने दैनिक 300देखि 400सम्म पर्यटकहरू भित्रिने हुन्छ यस क्षेत्रमा भने शनिबार चाहिँ 1200-1300 को हाराहारीमा पर्यटकहरू भित्रिरहेको हामी देखिरहेछौँ। तपाईँहरूलाई पनि जानकारी दिइ नै रहेछौँ।
युकेमा
यहाँ रोज गार्डनको विशेष अहिले चाहिँ ढकमक्क यो रोजहरू फुलिरहेको तपाईँहरू देख्न सक्नुहुनेछ।
नम्बर बेला हो। टाइममा पनि केटाकेटीदेखि लिएर बालबच्चा सबैजना चाहिँ अब एक किसिमको चिसो बाटो र लाइन पनि यहाँ आउनुहुने गरेको छ। महानुभावहरू
वाटर फाउन्टेन देख्न सक्नुहुनेछ। दिनभरि नै सुचारू हुन्छ। तपाईँहरू टाढाबाट आउनुहुन्छ भने यस क्षेत्रमा अवश्य पनि आउनै पर्ने ठाउँ बनिएको छ। निकै सुन्दर बनिएको छ। यो धरान श्रम संस्कृति पार्क हो।
हजुर।